भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082ले आज असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो। दोस्रो, हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाल प्रहरीको कानुन सम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप गरेको छैन। यसले दोषीहरूको मनोबल बढाउने, अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको छ। पार्टी यसप्रति गम्भीर आपत्ति प्रकट गर्दछ र नेपाल प्रहरीलाई निर्वाध काम गर्ने वातावरण सुनिश्चित गर्न गम्भीर ध्यान आकर्षण गर्दछ। तेस्रो, पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 देखि 29 सम्म काठमाडौँमा बस्नेछ। यसअघि त्योभन्दा अगाडि केन्द्रीय सचिवालयको अर्को बैठक असोज 19 र 20 मा काठमाडौँमा बस्नेछ।